फर्स्ट टाइम सोलो राइड जाँदैछु। बाटोमा भेटौँ है त। म चाहिँ हिँडेँ है त गाइज। फुल ट्याङ्की तेल पनि हालियो, अब आनन्दले गइन्छ। हेटौँडाको बाटो हुँदै चितवन। ल दामी ठाउँ आइपुग्यो। कस्तो खतरा मजा आउने कि हेर्ने। Hello guys, welcome to my first vlog and first solo ride. मजा आइरहेछ। ल कुरा गर्दै गरौँ ल, अरू कुरा त धेरै केही छैन। बाटो चाहिँ दामी छ। ट्याक्कै कच्ची बाटो पुग्यो। भ्लग सुरु गरे कच्ची बाटो आइपुग्यो। त्यही पनि केही छैन, केही छैन, हामी पुग्छौँ। मेरो फर्स्ट भ्लग पनि हेर्छौँ र आफूलाई पनि स्टार्ट गर्न मन लागेको छ भए आफू पनि स्टार्ट गर्छौँ है त गाइज। यस्तो छ। 28 वर्ष कटिसक्यो, 14 वर्षदेखि 14-15 वर्ष उमेरदेखि भ्लग स्टार्ट गर्न लाग्थ्यो। आज चाहिँ अब जेसुकै होस् गएर हाल्दैछु, जान्छु सोलो राइड हान्छु, मैले हाल्दैछु। एक्लै पनि रमाइलो गर्न सिक्नु पर्ने रहेछ। सिक्न त सक्छ, रमाइलो गर्न सक्छ होला, बट यस्तो छ बाटो, बाटो यस्तो यस्तो छ, राम्रो बाटो पनि छ, कहीँ कहीँ चाहिँ यस्तो रहेछ। केही छैन, बिस्तारै गइन्छ हामी, धुलो खाँदै हावा खाँदै। उता इन्डियाबाट चाहिँ खुब गाडीहरू आइरहेको छ, यहाँ कतिवटा देखिसकेँ मैले। दर्शन गर्न आयो होला पशुपतिनाथ। ठिक छ। फेरि आयो राम्रो बाटो, फेरि आएँ म। हेटौँडा 57 किलोमिटर रे भनेपछि लगभग 2.5 घन्टामा हेटौँडा पुग्छ। अनि त्यहाँबाट हेटौँडाबाट 1.5 घन्टा जतिमा चितवन पुग्छ। 2.5, 3.5, 4, अब 5 घन्टा लाग्ला होला मलाई चितवन पुग्नुलाई। केही छैन, पुगिन्छ बिस्तारै। बाटो राम्रो हुन्छ कसैले अब पनि पछि गर्छु, बुढो भएपछि गर्छु भनेर बस्यो भने, राइट टाइम आएपछि गर्छु भनेर बस्यो भने हुँदैन, हुँदैन रहेछ। होइन, अब म पनि खानासाना खाएर हिँडेको, भोकसोक लाग्दैन। अब सिधै चितवनमा गएर। ओके गाइस, बाटोको सिचुएसन देखाउँदै गरौँला। चिसो बाटोमा आइपुग्यो, सिधै शीत छ बाटोमा। स्कुटरले पनि 99.9 दिइरहेको छ माइलेज। के हो, यतिकै दिए त हुन्थ्यो। फुल ट्याङ्की तेल हालेर आएको काठमाडौँबाट, हिजोको ट्याङ्की चाहिँ सक्यो। माइक क्वालिटी चाहिँ नराम्रो होला, मसँग माइक छैन, यही क्यामेराकै माइक्रोफोनबाट, फोनकै माइक्रोफोनबाट हो। चिप्लो छ बाटो, गाह्रो छ। हामी हिम्मत हार्दैनौँ, हार्दैनौँ, हार्दैनौँ। मजाको घाम लागिरहेछ ल, दामी ठाउँमा आएर रोकेँ म। हेलो गाइज, मेरो जीवनको फर्स्ट भ्लग र फर्स्ट सोलो राइड। तपाईँहरूलाई पनि गर्न मन छ, आँट आइरहेको छैन भने गरिदिनुहोस्, केही फरक पर्दैन रहेछ ल। हिँड्दा हिँड्दै पुगिन्छ। राइडको मजा चाहिँ हो कि राइडमा हिँडेपछि एक्लै होस्, दुईजना होस्, चारजना होस्, एक्लै पनि मजा आउँछ कि राइड चाहिँ। बाटो हेरौँ न ल पहिला बाटो। मेरो एकदम राइट डिसिजन जस्तो। भीमफेदीतिर पुगियो गाइज। कुरो सुरो छ जस्तो। के हो? ए कुखुराहरू। यता डाँडातिर जाउँ अनि एकछिन आराम गरौँ है त। पनि होटल बन्दै रहेछ ल। अब यो भ्लग अपलोड भए पनि नभए पनि जिन्दगीमा सोलो राइड पनि हानियो, भ्लग पनि खिचियो, हेर्दै जाउँ। It's never late to start, तर start today. Don't wait for the right time. आयो माया झन्डै लड्यो होला हेरौँ। हामी हाम्रो यात्रा फेरि सुरु गर्छौँ यता यो भीमफेदी मकवानपुरबाट। Okay guys, see you in Chitwan. See you at Chitwan. Hetauda आइपुग्यो, हेटौडा। हो हो। सिमल टाढी।
साथी, मलाई एउटा धेरै ल होइन, कुत्ता रहेछ क्या।
पुग्यो पुग्यो ल।
आइरहेको छ ल।
को को ओ ल ल।
अँ यो।
टपोरी दुना टपोरी लगाउँछ नि सालको बाद साल।
सल्लाहकै माथि।
सल्लाह भनेर हो यो।
Good morning from Chillax. Good morning guys. यो चाहिँ डे 2 चिल्याक्स आएर बसेको थियौँ हिजो। यस्तो छ ल वातावरण। ए अकिरा दर्शन गरौँ है गाइज। मजा आइरहेछ एक्लै भए पनि। एक्लै त छैन, भान्साहरू छ यहाँ, अरू अरू भाइहरू रहेछ। मजा आइरहेछ। यस्तो छ वातावरण। वातावरणले गर्दा नै कति धेरै फरक पर्ने कि। हामी अब यस्तो ठाउँमा बसिरहेछौँ, हाम्रो यो मेन्टल्ली नै त्यस्तै। महादेव दर्शन। यस्तो अर्कै भाइब छ, अर्कै आउने। मजा छ ल। भ्लग गर्नलाई चाहिँ यो क्यामेरा खोलेपछि अलिकति बोल्न नआउँदो रहेछ कि मलाई। मनभित्र हेलो, मनभित्र कति धेरै कुराहरू आए पनि बाहिर चाहिँ कुरै ननिस्किने।
Christmas is this.
त्यो हाम्रो उसको धुन बच्चा लिएको।
एउटा सुल्टो, अर्को पनि सुल्टै छ कि चप्पल। बिहानको वातावरण सौरा। म चाहिँ एउटा कफी खाएपछि, कफी खाएर मजा आइरहेछ। गर्मी होइन, हाम्रो उता काठमाडौँ जस्तो चिसो हल्का हल्का हावा आइरहेछ, मजा आइरहेछ। बिहानको 11:30 बजे ब्रेकफास्ट हुँदैछ। खाना खाइदिउँ है त मिठो।
Cheers.
Hello Putali. Hello Emmanuel.
Yo. Hotel Machukne laro. Kula. Randibam. Randigawan. गणतन्त्र मुर्दाबाद। गणतन्त्र मुर्दाबाद।
हो, हाइट पनि मिल्छ अनि मिल्न पनि मिल्छ।
I don't like Nepal. I don't know why. Nepali girl seems too.
चिल छ है। क्लाइमेट नै खतरा, वेदरै खतरा, सबै खतरा।
गैँडा
देखिसक्यो एउटा त्यो सबै
काभ्रेली सम्धि।
सुन्नु न रमाइलो।
दाइ हेर्नु भ्लगमा।
चितवन हात्ती महोत्सव चलिरहेछ ल।
गएर अड्किरहेको छ। हात्तीको एकीकृत वासस्थानको लागि हामीले आवाज उठाइरहेका छौँ।
ल भयो।
ती साथीहरूले पनि हाम्रो यो मागमा एकबद्धता जनाइदिन र हाम्रा मागहरू उठाइदिन म अनुरोध गर्छु।
So all the kids get toys. Bad things. I want you guys to go on a shopping spree on me. You guys can get whatever you want.
एउटा मेरो खिच अनि एउटा सब।
ल है, भ्लग बनाउने के लामो भ्लग बना।
लाज लाग्छ। हेलो गाइज है, हामी चाहिँ सफारी हान्दैछौँ, हान्न जाँदैछौँ। कस्तो भइरहेछ दाइ? हामी मजा आइरहेछ है। हिरो जस्तै आएछ ल। कस्तो दाइ? ठिक छ ल।
तिमी गरिसक्यो? वासरुम गएर आएको, वासरुम जानुपर्छ।
ल डुङ्गा चढ्न जाँदैछौँ हामी होइन, होइन दाँत बाघ साग हेर्छौँ। ऊ डुङ्गा उतै रहेछ हौ, नजिक गएर देखाउँछु अहिले म।
ए
उनीहरूले अट्याक गर्छ कि। र अर्को चाहिँ घडियाल, जसको मुख चाहिँ लामो हुन्छ, त्यो चाहिँ फिस इटर क्रोकोडाइल है। त्यसले चाहिँ माछा मात्रै खाने र नेचरमा चाहिँ त्यो क्रिटिकली इन्डेन्जर स्पिसिसमा छ कि त्यो लोप।
त हाइसाइ गर्दै
अलि निलो विषयमा म गर्छु।
हल्ला त गर्नु मिल्दैन। कस्तो पिस के है।
त्यो साइड अलिक बाटो पर्छ कि तपाईँको, त्यतिबाट कुम्रो सफारीहरू, कुम्रो जिप सफारी जानु भने यहाँ बाटो छ।
हल्ला नगर्नु है। 5 मिटरसम्म हुन्छ है।
रिभर मस्त पनि हुन्छ कि यो अगाडि जे भेट्यो त्यही खान्छ।
गयो।
मान्छे खाने गोही।
हामी चाहिँ अहिले जङ्गल सफारी हान्दैछौँ। कस्तो भइरहेछ दा जङ्गल सफारी? जङ्गल वाक, फायर क्याम्प रे ल। हामी अब बाघ हेर्न जाँदैछौँ। बाघ मैले देखेँ भने तपाईँहरूले पनि देख्छ। प्रतीक्षा गर्नु होला, देख्छ कि देख्दैन है त।
फाटकको बाघ नभने।
हँ? के रे?
हाल अनि बाघ देखेको देखेन भनेर आउँछ कि।
अब यसको सुरुमा थम्बनेलै त्यही हालिदिने हो क्या? मैले बाघ देखेँ कि देखेन होला अरे ल।
उता हेर्न मात्रै।
बाघ देखियो तर यता मात्रै देखियो है गाइज। चितुवा चाहिँ यता देखियो। मर्निङ सँगसँगै म फर्किँदैछु। यस्तो छ बिहान 8 बजेको मौसम। ल ठिक छ ल। माया नै माया छ तिम्रो नाममा।